म सिसिटिभी छ भन्दैछ, तपाईँ अन्डा चोर्ने कुरा गर्नुहुन्छ।
तल्ला। ल अरू केही भन। यहाँ ग्रेडिङ हुँदैछ है। यहाँ साइज साइजको अन्डा छ, 14 केजीको, 12 केजीको, 13 केजीको साइज साइजको अन्डा छ। यहाँ कार्टुन यहाँ बन्दैन। यो हामीले उहाँदेखि ल्याएको, लाहानदेखि ल्याएको यो। कुन अन्डा कि अन्डा 500। यो भनेको 12 केजीको अन्डा हो, यो भनेको 470। ठुलो अन्डा 500, यो भनेको 470। अब उयो अन्डा भनेको 500। तल्ला चितवन एक दिनको तल्ला आउँछ यत्रो सानो, अनि एकै दिन त अनि ल्याएपछि त हुर्किहाल्यो नि।
हेलो त गर यार कमसेकम। Hello sir, where are you?
Good, good. Show your face. Mission, come here. Come here.
जानु म त्यहाँ।
धन्न अफ भएछ।
त्यहाँ हाम्रो भिडियो बनाउने होइन नि भिडियो।
लामा, hello, how are you?
लडे मान्छे लड्यो,
How was your experience, brother?
केही छैन, उडेर आइयो, हिँडेर आइयो। हाइटले पनि हेप्दो रहेछ पानी सानो भयो भने।
How was your experience? Hello sir.
बाइकले ले त थरथर हुन्छ। सुन्नुभयो कि होइन? कहाँ हुनुहुन्छ?
यहाँ मलाई झन् यहाँ सरले 50 रुपियाँ दिएर उयो गर्न लगाइरहेको छ भिडियोग्राफी। ओ आइज न छिटो हौ, यहाँ म पनि खुट्टा धोएर जानुपर्ने।
खै मिसन म बनाइदिन्छु बरु।
बोक्नु।
मामा पानी त
यहाँ छु सर, बनाउँदैछु।
के गर्नु अब? हामी जाउँ होइन, अगाडि हिँड्नु। ए तिमीहरू लु आलो पालो हिँड है, उता अगाडि जा, ए उता फर्स्ट।
गफ गर्दै हिँडेको भाइहरू यतिकै। यो फर्मको नाम चाहिँ सुन्नुहोस्, मिर्मिरे एग्रो प्राली भनेर हो। यो एग्रो एग्रो भनेको चाहिँ एग्रिकल्चर सुन्नुभयो नि। त्यो दर्दै गर्दा चाहिँ त्यो एग्रिकल्चर अथवा कृषि भनेर गर्दैन, त्यसको सर्ट फर्म एग्रो मात्रै भनेर यो गर्छ। यो स्थापना 2075 सालमा 6 वर्ष रनिङ गरेर अब 7 जाँदैछ। यो चाहिँ त भनेको विदेशी technology।
को अरे sir? Hi, hello.
Hello hello,
जाऊ जाऊ, उहाँ सोध सोध।
Cameraman versus cameraman.
don't compare to me. छैन अहिले फर्किँदा बनाउनु पऱ्यो नि।
यस्तो प्युरिफाई हुन्छ कि होइन, भोलिपल्ट त आउनु नै पर्दैन कहीँ पनि।
अन्डै अन्डा छ त यहाँ त नि।
के भन्दै क्या, हात हालेर अन्डा निकालेर।
Hello,
एक चरण तिमीहरू यसो घुम अनि आलो पालो गर्नुपर्छ होला धेरैजना। हिँड हिँड नि तिमीहरू हिँड, ल हिँड, अटिन्छ अटिन्छ, लाइनमा अट्छ, यता उता अटिहाल्छ अटिहाल्छ।
wait guys, I will go first, I will make video. एकछिन साथी।
तपाईँहरू जानकारी पहिले लिनुहोस् अनि म भनिदिन्छु। उभिनु तिमीहरू कि हेरेर आउनुहुन्छ कि पहिले भनिदिनु।
ओ हाई भन्दै हिँडे। आछि बस्नु त्यहीँ
भाइ ऊ परे
उता त्यस्तो अङ्कललाई चाहिँ उता घाममा हुनु पऱ्यो क्या। अनि यहाँनिर जानकारी लियो भने सबैको फोटो आयो क्या उता। यहाँबाट
यार।
अझै त्यहाँबाट उठ्नु अनि अङ्कललाई यहाँनिर राख्नु होइन, त्यहाँदेखि उनीहरू सबैको आउँछ क्या फोटो।
हजुर हजुर, ओके।
तिमीहरू त्यतै बस।
तिमीहरू
तिमी अब होइन, यिनीहरू त भरे भिडियोमा हुन्छ कि, अनि थोरै जानकारी दिनुहोस् कि, अनि उहाँ राखेर गर्नुपर्छ क्या तपाईँहरूले नि।
ल
थोरै जानकारी दिनु
ल,
ल। ए भाइ लिसन काका, उहाँ अङ्कल
सबैजनाले ध्यानपूर्वक ढङ्गले सुन्नको लागि चाहिँ म भाइ बहिनीहरूलाई चाहिँ आग्रह गर्दछु है।
ल
मेरो नाम चाहिँ होम बास्कोटा, बेलबारी 8 नम्बर मेरो घर।
सर तपाईँ त्यहाँ जानु।
यो मिरमिरे एग्रो प्रालीको सञ्चालक अध्यक्ष, मिर्मिरे एग्रो प्राली यसको सञ्चालक अध्यक्ष अथवा चेयरम्यान के भन्नुहुन्छ तपाईँहरूको भाषामा त्यही हो होइन। यो 2075 सालमा स्थापना भएको हो। यो चाहिँ बेलबारी 9 नम्बरमा स्थापना भएको छ। यो ठाउँको नाम एलम्बर चोक, यतादेखि आयो भने एलम्बर चोक भन्छन्, यतादेखि आयो भने माझी गाउँ भन्छन्।
हजुर
त्यसको सेन्टरमा छ यो बेलबारी हाइवेदेखि 5 किलोमिटर दक्षिण यो, सुन्नुभयो नि। अनि यो भनेको चाहिँ नयाँ टेक्नोलोजी, म विदेश 12-13 वर्ष बसेर चाहिँ नयाँ टेक्नोलोजी हामी नेपालमा केही गरौँ भनेर चाहिँ म त्यो उद्देश्यले आएर चाहिँ यहाँ सञ्चालन गरेको। यो यसमा यो सिस्टममा चाहिँ के छ भने चारो आफै यहाँ हालिदिएपछि आफै खाने, पानी चुसेर खान्छ। तपाईँले हेर्नुभएको छ कि छैन, यहाँनिर छुनुभयो भने पानी चुसेर खान्छ। यहाँनिर छोयो भने पानी खान्छ, छोएन भने खाँदैन। यहाँनिर कुनै कुनै कुखुराले तपाईँले देख्नुहुन्छ उनीहरूलाई तिर्खा लाग्यो भने खान्छ।
खाइन्छ हजुर।
यो त कस्तो भने मान्छे भन्दा पनि यो चाहिँ सर्वश्रेष्ठ प्राणी भन्छ नि। बरु मान्छे चाहिँ तिमीहरू के भन्छ नि, एकजनाले टपो भन्दाखेरि रिसाउँछौ, झगडा गर्छौ होइन। एउटा जान्ने भयो भने यो भयो भने, तर यिनीहरू त कसैले केही गर्दैन। हेर त, एक दिनमा 3टा कुखुरा छन् यहाँ, 3टा अन्डा पारिदियो। हेर्नु, साउलाई फाइदा पनि गर्यो यसले, उनीहरूलाई पनि राम्रो तरिकाले बस्ने वातावरण गरेको छ। अनि अर्को के हुन्छ भने यो सिस्टममा चाहिँ रोग लाग्दैन कुखुरालाई यो। अनि बजारमा तपाईँले कहीँ कहीँ देख्नुभएको छ सुली लागेको हुन्छ नि, यसमा चाहिँ सुली लाग्दैन। यो सिस्टमको अन्डामा चाहिँ सुली नै हुँदैन। उसले जुन दिसा पिसाब गर्छ तल जान्छ सट्ट बगेर। अनि अर्को के हुन्छ भने अन्डा पनि सफा हुन्छ क्या, ठुलो। यो अन्डा अरू हेरेर बजारमा हेरेर यो मिरिमिरे एग्रोको जस्तै तपाईँले बेलबारीमा जानुहुन्छ भने भरत के अरे हाम्रो तिलक दाईकोमा यो अन्डा स्पेसल जान्छ, उहाँहरूकोमा ठुलो अन्डा भेटिन्छ। अनि अर्को यसमा चाहिँ सबैभन्दा राम्रो कुरो के हुन्छ भने हामी स्वदेशमै रोजगार दिने एउटा चाहिँ वातावरण यो फर्मले गरेको छ। अहिले हामीहरूले लगभग लगभग मैले 70 जनालाई मैले रोजगार दिएको छु। हिजो म 10,000को लागि रोजगार माग्दाखेरि नेपालमा काहीँ रोजगार पाइनँ मैले। हेर है, म एउटा ड्राइभर पेसामा काम गरेको मान्छे, मैले 10,000मा गाडी चलाउँथेँ पहिले। यो अग्निहरू पानसहरू काठमाडौँ लान्थेँ, त्यो पनि मरेर पाइन्थ्यो। अहिले मैले एकजना मेरो एकाउन्टेन्टलाई मात्रै हुनुहुन्छ इटरीमा, हाम्रो यो सफ्टवेयर सट्ट सबै चलाउनुहुन्छ, उहाँलाई 45,000 दिएको छु मैले। हेर्नु, यस्तै गर्दा गर्दै मैले जम्मा 70 जना चाहिँ मेरो मातहतमा अहिले मैले रोजगार दिएको छु। भनेपछि भाइ बहिनीहरूको म के आग्रह गर्छु भने 11-12 पढ्ने बित्तिकै विदेश जाने अहिले एउटा लहर छ नि, त्यो चाहिँ तपाईँ हामीले पुरै बन्द गरेर नेपालमै 3-4 जना मिल्ने अनि गर्ने। एकजनाले सकेन भने, पुँजी खसाउन सकेन भने सामूहिक भन्छन् नि। तर एउटा त्यसमा चाहिँ के हुनुपर्छ भने सामूहिक गर्दाखेरि चाहिँ आर्थिक पारदर्शिता जहाँ पनि शब्द आउँछ। हाम्रो कलरको मान्छे पार्टनरसिप कहीँ पनि टिकेको छैन। हाम्रो सेतो कलर हामी जति पनि छौँ नि, तल्लो भेगकोले टिक्छन्, बुझ्नुभयो नि। इन्डियादेखि जो आउनुभएको छ उहाँहरू चाहिँ टिकेको छ, तर हाम्रो कलरको टिकेको छैन। किन? पैसाको लोभ लालच गर्छौँ होइन। त्यो नगरिकन गऱ्यौँ भने भाइ बहिनीहरू नेपालमा भविष्य राम्रो छ। मैले यति भने।
अब कति कुखुरा छ यो त्यो भनिदिनु, कुखुरा कति छन् यहाँ?
हजुर, अहिले यो सबैमा 1 number, 2 number, 3 number, 4 number, 5 number block छ। अहिले चाहिँ हामीसँग 2000 छ, के अरे 2000 20,000 छ। एउटा 5,000 बेच्यौँ, अब चल्ला 9 गते आउँदैछ, सरसफाइ गरिसक्यौँ हामीहरूले।
दैनिक अन्डा कति उत्पादन
दैनिक हामीले 18,000 जति हाम्रो दैनिक अन्डा उत्पादन हुन्छ यसमा।
हुन्छ?
अर्को गर्न सकेको भए चाहिँ अब त्यो अलिकति पुँजी पनि अभाव होला, मैले पनि दुःख गरेर पढेको, अर्काको घरमा बसेर पढेको म। हेर्नु, आज प्रगति गरेँ 8-10 वर्षमा मैले यो, तर म अर्काको घरमा हलो जोतेर पढेको, एसएलसी पास गरेको, म पनि फर्स्ट डिभिजन पास गरेको मान्छे हो एकदम। म 9मा पढ्दा म 9मा म्याथ पढाउँथेँ, बल स्कुलदेखि एसएलसी पास गरेको मैले धिरनाथदेखि। यो तल सुली देख्नुहुन्छ नि, यो दुईवटा काम गर्दाखेरि सकिन्छ। एउटा तपाईँको कम्पोस्ट मल निकाल्ने, त्यो गमला उदी हाल्नेको मल निकाल्न सकिन्छ। अर्को चाहिँ हामीले बायोग्यास दैनिक 20वटा जति बायोग्यास निकाल्छ, त्यो के भन्छ सिलिन्डर, त्यो गर्नको लागि चाहिँ बायोग्यासको लागि 1 करोड 25 लाख रुपियाँ हामीले त्यो सबै सामान हेर्दाखेरि चाहिँ त्यो देखियो। एकजनाले गर्नुभएको छ यो सिस्टम नेपालमा, सरोज खनाल भनेर तपाईँले फिल्म हेर्नुभयो कि हेर्नु भएन, उहाँले चितवनमा गर्नुभएको छ, 2 लाख कुखुरा पाल्नु भएको छ। उहाँले यो सिस्टमको बायोग्यास निकालेर मार्केटमा बेच्नु भएको छ। यो दुईवटा गऱ्यौँ भने चाहिँ अझै हामीलाई चाहिँ आर्थिकमा चाहिँ टेवा पनि पुग्छ।
राम्रो।
यो यहाँको वातावरण, यहाँको मान्छेले रोजगारी पाउनुहुन्छ भन्ने चाहिँ मेरो चाहिँ त्यति हो। अब तपाईँलाई कुनै मनमा लागेका कुराहरू छन् भने खुल्ला हृदयले सोध्ने,
ल अब सोध्ने चाहिँ उहीँ पर सोध्नु होला।
नभए उतै जाँदा पनि भयो।
उहीँ सोधौँ।
त्यहाँनिर खाजाको पनि व्यवस्था गरेको छु मैले, तपाईँहरू आउनुहुन्छ भनेर त्यहाँ खाँदै गफ गरौँ, के के सोध्नुहुन्छ।
ल एकचोटि हेर। ल ल अब हेर कुखुरा।
हजुर,
ल
यो स्टार्ट गर्नु इन्भेस्टमेन्ट चाहिँ कति लाग्यो सुरुवात?
सुरुमा मैले 50 लाख गरेको। यहाँ के अरे 1.5 बिघा जग्गा छ हामीहरूको। यो चाइनादेखि ल्याएको यो केज सिस्टम, यो रोबोटले मात्रै होल्डिङ गर्छ। यो होल्डिङ पिस पिस आएको टुक्रा टुक्रा हुन्छ यो, बुझ्नुभयो नि। यो चाइनादेखि ल्याएको यति मात्रै मैले लगभग लगभग 35 लाखमा ल्याएको यो।
अनि हजुरको त्यति इन्भेस्टमेन्ट भएपछि चाहिँ अब सुरुवाती प्रफिटहरू चाहिँ कस्तो भयो?
अहिलेसम्म मैले प्रफिटै भनेर चाहिँ लिएको छुइनँ होइन, तर त्यहीँदेखि कमाउँदा 11 कट्ठा जग्गा थियो, अहिले 1.5 बिघा जग्गा बनाएँ मैले। त्यतिखेर 3000 कुखुरा थियो, अहिले 25,000 कुखुरा बनाएँ मैले होइन। त्यहीँ नै मैले पैसा अहिलेसम्म लिएकै छुइनँ। लिएको छुइनँ भन्दाखेरि चाहिँ म चेयरम्यान भएकोले चाहिँ मेरो पारिश्रमिक 50,000 जति राखिदिएको छ संस्थाले, हामी पार्टनरसिप हो, त्यसमा 50% लगानी मेरो गरेको छ होइन। त्यो पैसा चाहिँ मैले लिएको छु तलबको हिसाबले, नभए अरू पैसा चाहिँ यहाँ लिएको छुइनँ। हामीले आफै यहीँ लगानी गर्दै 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 अहिले लगभग लगभग यो 5 वर्षको अवधिमा चाहिँ 4 करोड जति ती कमाउँदै हामीले ती लाउँदै 4 करोड जति चाहिँ हामीहरूले यहाँ बनायौँ होला अहिलेसम्म। हाम्रो त्यति देखिन्छ क्या त्यो सल अचल पुँजी।
पानी खाएको, त्यसले पानी खाएको
हाम्रो पानी खाएको दृश्य हेर्नु, ऊ त्यसरी पानी खान्छ।
जुम नै नहुने रहेछ यो।
जाउँ
अरू केही
होइन, यो जुमै नहुने। ठिक छ, ठिक छ।
अलिक नजिक अलिक अलिक
मेरो फ्युचर प्लान चाहिँ मेरो चाहिँ यही फर्मलाई लिएर चाहिँ मैले अझै पनि 2 लाख जति कुखुरा चाहिँ पालौँ भनेर सोचेको छु। तर अहिले भर्खर मैले चारो फ्याक्ट्री आफ्नै खोलेको कारणले चाहिँ होइन अहिले त्यो हुँदैन, बढ्दै बढ्दै जाँदैछ।
यता
अब यहाँनिर फेरि तपाईँको 4-5वटा फर्म, अब तपाईँहरू आउनुभयो भने 2 वर्षभित्रमा यहाँ देख्नुहुन्छ 2-4वटा फर्म अझै क्रमिक रूपले। अरू केही
ऊ त्यहाँनिर सोध्न सकेन भने त उहीँ हुन्छ क्या सबले सोध्न त।
होइन, नानीको जिज्ञासा चाहिँ यहीँ गरौँ भनेर
उसको ठिक छ, उसको ठिक छ।
अनि यो यिनीहरूको चुचुरा चाहिँ किन काटिदिनु भयो?
हो। अब के हुन्छ भने यो धेरै कुरा तपाईँहरू याद गर्नुहोस् है। यसको चुचो के हुन्छ भने लोकल कुखुराको माथिको जुन भाग हुन्छ नि, यस्तो भएपछि उसले पानी खान सक्दैन, बुझ्नुभयो नि, यस्तो हुन्छ नि, अनि फुङ्गेर पानी खाँदैन। अनि अर्को चारो पनि तपाईँको एउटा चाहिँ तपाईँको दुईटामा बराबर हुँदैन, एउटा छोटो र लामो हुन्छ हेर्नु। त्यो भएपछि लामोले गर्दा यसले चारो टिप्न सक्दैन। त्यो पुरै ब्यालेन्स बनाइदिन्छौँ हामी, आफै काट्छौँ। म एउटा प्राविधिक पनि हो, यो सम्बन्धी ज्ञान लिएको छ। हामीले चुच्चो काटेपछि अनि अब चाहिँ चारो पानी बराबर खान्छ यिनीहरूले, सबैको चुच्चो काटेको हुन्छ यो 55 दिनमा।
55।
55 दिनमा एक दिने चल्ला आउँछ हाम्रो, एक दिनदेखि 55 दिन हामी काउन्ट गर्छौँ। 127 दिनमा अन्डा पार्छ, 4 महिना 7 दिनमा अन्डा पार्छ। यसलाई भाले चाहिँदैन, यसलाई भाले चाहिँदैन, यत्तिकै अन्डा पार्ने हो। भाले चाहिँदैन यसलाई।
अब यहाँ साइन्सको टिचर पनि चाहिने भयो, कसरी चाहिँ भाले बिना चाहिँ चल्ला हुन्छ अन्डा पार्छ?
अब उहाँहरूले भन्न सक्नु होला, केही गर्नु होला होइन, तर यसलाई चाहिँ भाले चाहिँदैन।
त्यो त भरे गएर त्यो के अरे आशिष थापा सरलाई सोधिहाल्नु त्यहाँनिर।
यहाँ यो 98सम्म अन्डा पारेको छ हाम्रोमा, जस्तै यहाँ 100% पारो अन्डा हेर्नु, तिनटैले पारो नि, ऊ त्यसो भने 100% पारो हेर्नु। अनि हाम्रो प्रत्येक दिन यहाँ चाहिँ तपाईँको काउन्ट हुन्छ क्या, स्टोक, प्रोडक्सन, सेल्स, त्यति तिनवटा जिनिस चाहिँ तपाईँ हामीले चाहिँ अर्थशास्त्र पढ्ने धेरै हुनुहुन्छ कि हुनुहुन्न, यति तिनवटा जिनिस चाहिँ एकदम बिजनेसमा यति तपाईँले राख्नु भने सक्सेस हुन्छ।
अर्थशास्त्र अनिवार्य छ नि उनीहरूलाई।
प्रत्येक दिन तपाईँको प्रोडक्सन कति, स्टोक कति तपाईँको बेलुका, बा चोरे देलान् कि स्टाफले। हेर्नु यहाँ त सबैतिर क्यामेरा थियो, प्रत्येक उसमा छ, क्यामेरै क्यामेरा छ। जहाँनिर अहिले गफ गरिरहेको छ नि, उहाँ मोनिटर छ, मेरो घरमा पनि राखेको छु। मेरो घर रडपाल स्कुल तपाईँलाई थाहा छ कि छैन, रडपाल स्कुलदेखि थोरै तल्लो घर हो। अनि मेरो अफिस छ इटरीमा पनि यो छ। सबैले हामी गफ गरेको सबै उहाँ हेर्दैछन्, अहिले हेर्न सकिन्छ, त्यो रेकर्डिङ हुन्छ। त्यो भएर चाहिँ
ल अरू ल अब
अरू
यो माथि फर्म लाउनुको कारण चाहिँ के हो?
हो यो चाहिँ त्यति स्विट होइन होइन, तर उयो पल्लो फर्म अनि उयसमा पनि मैले लगाएको छु।
पल्लो देखाउँदाखेरि
थर्मो आइसोलेसन भन्छ यो टेम्परेचर भित्र यहाँ मैले थर्मोमिटर पनि राखेको छु, पर त देख्नुभएको छैन। 4% तपाईँको ऊ चाहिँ टेम्परेचर चाहिँ कम गर्छ यसले 4%। भट्टीमा त्यति भनेको बेसीमा 6-7 पनि गर्न सक्ला, त्यसले कम हुन्छ यसले। तर थर्मो आइसोलेसनै लाउने, ऊ त्यो फर्ममा छ, त्यहाँ देखाउँछु म तपाईँहरूलाई। ऊ त्यो पल्लोमा लगाएको छु। यसमा चाहिँ अर्डर गर्दाखेरि नआएर अनि यो लगाइएन त्यतिखेर। अब यहाँ फेन छ, यो फेन बेसी भयो यसमा, एउटा फेनले तपाईँको 90 मिटर भ्याउने रहेछ यो फेनले, एउटै फेनले तपाईँको यो होलै भ्याउँछ।
90 मिटर भने त
पहिले मैले यसको यो बारेमा सर्च गरिनँ, मैले के सम्झेँ यहाँको जस्तै फेन हुन्छ लगाइदिउँ भने भयो, त्यो स्ट्यान्ड फेन हुन्छ नि त्यति भ्याउँछ। तर यो लगायो भने तपाईँको होलै चिसो एकैछिनमा बनाउँछ। तर कुखुरालाई हामी चिसो दिँदिनौँ, यो चाहिँ गर्मीको बेला माथिको तातो हावा फालिदिउँ भने अटोमेटिक तपाईँको तल टेम्परेचर कम भएर गइहाल्छ त्यसमा। अरू केही
ल अब छ तिमीहरूको छैन? ल सोध्नेहरू उता पनि छन् कि उता त्यो अर्कोमा देखा।
हो? अब यो कन्टिन्यू चल्छ यो कि त्यो टेम्परेचर चाहिँ योचोटि सबैभन्दा बेसी अब हामीसँग रेकर्ड हुन्छ। म यो पोल्ट्री व्यवसायी सङ्घको मोरङको अध्यक्ष भएको नाताले पनि के भन्छु भने योचोटि भनेको हाम्रो उसमा चाहिँ 46 डिग्री पुग्यो काउन्ट गर्दाखेरि हाइएस्ट भनेको चैत 28 गते प्रत्येक दिनको रेकर्ड हुन्छ हामीसँग। त्यो दिन चाहिँ भनेको नेपालको सबैभन्दा बेसी टेम्परेचर भएको दिन चैत 28 गते 46 डिग्री पुग्यो। त्यतिखेर पनि कुखुरा मेरो लगभग 30-40वटा त मऱ्यो, गर्मी थाम्नै सकेन, मान्छे त मर्ने स्थिति थियो त्यो दिन। त्यतिखेर चाहिँ हामी सबै चलाउँछौँ यो
त्यो अन्डा सिलेक्सन पनि हुँदैछ नि त्यता बाहिर, त्यही हो, त्यहाँ उता देखाइदिनु, ग्रेडिङ देखाइदिनु न अब।
सबै ग्रेडिङ हुँदैछ उहाँ।
जाउँ न।
ल होइन अब अहिले।
म सिसिटिभी छ भन्दैछ, तपाईँ अन्डा चोर्ने कुरा गर्नुहुन्छ।
उता छ, उता हेर न लास्टमा हेर।
18,000 अन्डा आउँछ। अब अरू सबै सबै हुन्छ। मेरो वाटर मिनरल वाटर त्यो अहिले हालसम्म काम गर्दैन। सकियो अब तिमीहरूको क्वेसन केही?
सुजाता।
ल लागौँ त्यसो भने उता।
पुऱ्याउनै सकिँदैन। नेपालमा दैनिक भनेको 47 लाखदेखि 48 लाख अन्डा चाहिएको छ अहिले। तपाईँ हामीले खानेमा त्यति पर्छ भनेको उत्पादन भनेको 34 लाख मात्रै छ। नेपालमा बढ्दो जनसङ्ख्याको कारणले त्यो सिस्टम अलिकति दुर्गन्ध भएको, इन्भाइरोमेन्टमा थोरै खराब हुने भएकोले चाहिँ भोलि पब्लिकले चाहिँ आवाज उठाएर यो मिर्मिरे एग्रोले चाहिँ असर गरो भनेर चाहिँ अहिले स्थानीय तहमा मुद्दा हाल्ने के गर्ने यो झमेला गर्छन् होला भनेर चाहिँ पहिले नै हामी सेक भएको बनाउँदा बनाउँदै पहिले नै अब त्यो पछि त दुईवटा मात्रै बन्द गर भने यो त कन्टिन्यू चलिरहन्छ होइन, त्यसलाई फेरि माथि गर्न सकिन्छ भनेर चाहिँ त्यो सिस्टम चाहिँ अहिले यो जनसङ्ख्या वृद्धिको कारणले चाहिँ रोकेको हामीले यो सिस्टम गरेको। यसले पनि अन्डा उहाँ पार्छन् हेर, सबै तपाईँको एकदम तालिम दिए जस्तै छ, मान्छे जस्तो ज्ञानी हुन्छ नि यहाँ बस भन्छ त्यस्तै हो, उहाँ गएर सट्ट अन्डा पारिदिन्छन्। अनि उहाँनिर काम गर्ने मान्छे हुनुहुन्छ, उहाँनिर आऊ उहाँ आऊ,
पसिसकेको छ।
ज्ञानी भएर पनि के गर्ने, काटेर त खाने।
यहाँ गनाउँदैन मान्छे।
अन्डरस्ट्यान्ड।
यस। यो कुखुराहरू पनि काटेर खानु हुन्छ? यो कुखुराहरू?
यो अन्डा पारुन्जेली पाइएन, अन्डा पारुन्जेली नकाट्ने, अन्डा पार्न छोडेपछि अनि कुखुरा बेच्ने, अनि अर्को थप्ने नयाँ फेरि ल्याउने।
ए हो। कति यिनीहरूको चाहिँ कति टाइमसम्म चाहिँ अन्डा पार्न सक्छ? उमेर, यिनीहरूको उमेर?
यो अहिले 7 महिना भयो अरे होइन, 7 महिना भयो अरे। मैले अघि सोधेको थिएँ। यो अहिले उनीहरूले पार्ने बेला भएको छैन अरे, उनीहरूले पार्न थाले, उनीहरूले पार्न थालेपछि अब 7 महिना
काठमाडौँसम्म पनि जान्छ अन्डा चाहिँ होइन। तर अब त्यो चाहिँ भनेको ओभरफ्लो भन्ने बुझ्नुभयो बुझ्नु न तपाईँहरू,
मैले बोलेको।
म एउटा सोधिदिइहाल्छु ल। ए भाइ, कति महिनासम्म यिनीहरूले दिन्छ र अन्डा?
ओभरफ्लो 29 महिनासम्मको कुखुरा बेची मर्छ।
29 महिनासम्म
अहिले पनि 26 महिनाको कुखुरा छ त्यहाँ हाम्रोमा।
अन्डा कन्टिन्यू दिइरहनु।
दिन्छ त कस्तो हुन्छ भने इन्भेस्ट र तपाईँको प्रोडक्सन र इन्भेस्ट भन्छ नि, त्यसको चाहिँ रेसियो घटेर आयो भने जहिले पनि त्यसलाई के गर्नुपर्छ, बिक्री गर्नुपर्छ। बुझ्नुभयो नि? तपाईँले लगानी गर्ने, उसले चाहिँ प्रोडक्सन दिएन भने त हामीले त त्यो बेच्नु पऱ्यो। त्यो रेसियो हामी हेर्दै जान्छौँ। जस्तै सुरुमा अब यसले अहिले 98% अन्डा पार्दैछ, त्यसलाई घट्दै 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 तपाईँको 70 के अरे 65तिर आयो भने अनि चारोको र अनि उताको अन्डा बेचेर आउने त्यो रेसियो हामीले क्यालकुलेसन गर्छौँ।
हट्दिनु त्यहाँबाट, उज्यालो आएन क्या।
त्यो ठ्याक्कै इक्वल हुन आँट्यो भने चाहिँ हामी अनि त्यो कुखुरा सेल्स गरेर फेरि नयाँ ऊ त्यहाँ अब आउँदैछ माथिको खोरको गरेको यसमा आउँदैछ 9 गते पल्लो खोरमा तल्ला। ल अरू केही भन, यहाँ ग्रेडिङ हुँदैछ है, यहाँ साइज साइजको अन्डा छ, 14 केजीको, 12 केजीको, 13 केजीको साइज साइजको अन्डा छ।
सोध न, सोध नलजाइ सोध हौ।
यहाँ
के सोध?
कार्टुन यहाँ बन्दैन, यो हामीले उहाँदेखि ल्याएको, लाहानदेखि ल्याएको यो।
क्यारेटको चाहिँ कसरी?
कुन अन्डा कि अन्डा 500, यो भनेको 12 केजीको अन्डा हो, यो भनेको 470।
क्यारेटको 500।
ठुलो अन्डा 500, यो भनेको 470।
हेरी हेरी हुन्छ अन्डा।
अब उयो अन्डा भनेको 500। तल्ला चितवन एक दिनको तल्ला आउँछ यत्रो सानो, अनि एकै दिन त अनि ल्याएपछि त हुर्किहाल्यो नि। 127 दिनमा अन्डा पार्छ। कुन यो 117 दिन भयो, अब 10 दिनपछि अन्डा पार्छ। त्यसले पार्दै पार्दै अब कस्तो हुन्छ नि, महिनामा भन्ने कुरै हुँदैन, हाम्रो त प्रत्येक दिनको हुन्छ। यो एकै लट हो, ऊ लास्टको खोरमा खाली गरेको छ।
प्रफिट त्यो प्रत्येक दिनको प्रफिट हुँदैन, तर राम्रो हुन्छ।
अनि कुखुरा बेच्दा चाहिँ कति हुन्छ?
300 रुपियाँ गोटा बिक्री हुन्छ एउटा पिस।
तपाईँहरूको जम्मा टोटल अन्डा चाहिँ कति हुन्छ एक दिनमा?
18,000को आसपास।
18,000।
एउटा क्यारेटमा 30वटा। 500। क्यालकुलेटर दबाऊ तिमीहरू, मोबाइल छ कि छैन? कुखुरालाई कुखुरै भन्छ नि। ए यो चाहिँ लेयर्स भन्छ। लेयर्स भनेको अन्डा पार्ने, ब्रोइलर भनेको तपाईँको मासु खाने, लोकल भनेको घरमा पाल्ने।
3 लाख एक दिनमा?
अरू केही भन्नुभयो?
3 लाख कमिन्छ एक
अलिकति तिमीहरू क्यालकुलेटर मिस्टेक भयो हुनसक्छ। 18 इन्टु 16 गरेर त कति आउँछ? यो सुन एकछिन, यहाँ म्याथमेटिक्सको बारेमा म भनिदिन्छु। म यही स्पेसली यही भएकोले चाहिँ 500 भागा 30 गर कति आउँछ? अनि इन्टु 16 के अरे इन्टु 18 गर त कति आउँछ? 18,000। कति आयो? 16, एउटा अन्डा 16 रुपियाँ पर्छ।
नुन यता छ, नुन।
के गर्नुभएको त्यस्तो?
यतादेखि आउँदाखेरि पनि तपाईँहरू हुन्थ्यो, जुत्ता खोल्नु पर्दैन थियो। पुग्यो सबैलाई?